कति अप्ठ्यारो यिनीहरूलाई खुट्टा टेक्ने। र यता चाहिँ भैँसीको। आजको भिडियोको सुरुवात चाहिँ मैले नानाको घरबाट गरिरहेको छु। हेलो नमस्ते सेवा हो, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। बाबु सुताउँदा सुताउँदा एक मिनटमा भुसुक्क भएर म चाहिँ अल्छी अल्छी पो लागिगएँ मित्रहरू। अनि यता चाहिँ सुँगुरको माउ यही हो कान्छ, यसपालि होइन दुईवटा मात्रै पाएको भनेको अचम्मै गरेको रहेछ। अस्ति मम्मी कति चोटि छक्कै पऱ्यो, आमा कस्तो कति बेच्ने बेला भइसक्यो क्या नि। ए ल राम कत्रो। अनि यो चाहिँ भर्खर बिहाको जस्तो पाठा रहेछ। अनि हिजो चाहिँ हामी नानाको घर आयौँ मित्रहरू। पारीको पाखा छ जाल्पाको गाउँ जाल्पा। अनि यो चाहिँ हो चिउरी खर्क। म पहिला सानोमा यता नि बसेको थिएँ। ऊ तल चाहिँ कुखुरा, ब्रोइलरको कुखुरा फार्म यो चाहिँ।
कान्छा हिँडेको
ऊ बोका त पर लगेछ अरे त।
चुचुकोमा छ अरे कान्छी।
ए
मिनी भाइ आउनु आँट्यो।
म यता माथिल्लोपट्टिबाट जान्छु, उता लुकाउ त
उता बाहिर
बाहिर एकछिन छेला त म कताबाट जाउँ। लु अब फर्किन्छ कान्छा चाहिँ हिँड्यो, प्रितम चाहिँ अब बाख्रा गोठा। ल अहिले पछाउँछ होला।
लु हिँड।
लु हामी चाहिँ छोराबाट लुकेर उताबाट उता जानुपर्ने। बुढी पिपी सासू हुनुहुन्छ हाम्रो नानाको। म यता बस्दाखेरि
नानाको फेरि चप्पल सानो भयो होला।
चप्पल देखेको छैन। अनि बुढी पिपीलाई भेटिराखौँ भनेर पहिला म बच्चा हुँदा नि त्यस्तै बुढी हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ रहेछ। अनि पोहोर नानाले सम्झ अहिलेसम्म सम्झे तक्कडा हुनुहुन्छ, दिक्तेल गएर आएको भन्नुभएको थियो। अनि भेट्नु जाँदैछु। मेरो ब्याट्री चाहिँ एकदम चार्ज कम भएर मलाई भिडियो क्याप्चर गर्ने गाह्रो गाह्रो भएर चाहिँ यही हो नानाको घर चाहिँ। उता पुग्थ्यौँ छोरासँग लुक्नुले यता आइपुग्यौँ। अतिथिहरू के गर्दै हुनुहुन्छ यसो एक दुई वचन बोलिराखेर हेरिराखेर जानुपर्ने हुन्छ मित्रहरू। बाटो यति गाह्रो छ कि बाटो हिजो म रुनु मात्रै नसकेको, आएर तातो भात खाएर म त ठाउँको ठाउँ उङ्गिँदै झुल्दै गरेर निदाइहालेँ। गएँ कि क्या नि तिनीहरू पनि बाख्रा।
ऊ भित्र बाबु भित्र जानुभयो।
ए
के छ कान्छी गाउँको दसैँमा म मात्रै होला।
पहिला यो बाटो बजार कति हिँड्थे
अनि हिँड्थे अहिले नि हिँड्छ नि।
राम्रो। अहिले त तर के कफीको बोटहरू अलैँची सबै भएर पछिलाई पेन्सन भनेपछि भेनाले पेन्सन पकाउनु हुने रे पछिको लागि।
पल्लो पुस्ताको ठाडो गर्छ नि मान्छे, त्यो पनि सबै बिर्न लगाएको सुन्तला।
हेर यो दाउरा सुकेर। ए
भैँसकहरू छ, कहाँ कति सुन्तलाहरू छ।
ए यहाँ चाहिँ हाम्रो आमाहरूको आमा यहीँ हो होइन, सासू यहाँ वल्लो घर, बुहारी पल्लो घर।
सासु त्यो बुढो भएर बस्नु भएको छ है लैले गाउँमा।
कति राम्रो धारा पनि रहेछ यहाँ त
भाँडा कान्छी छ नि
पहिलाको खालको। यत्तिकै भए पनि हुन्थ्यो क्या त मटेउलीको बाटो त राम्रो साल कि सल्लाह हो, सल्लाहको चाहिँ होइन चिप्लिने, सल्लाहको चिप्लोले चाहिँ म त बिताएको छ।
अनि कान्छी साल सल्लाह। अहिले बाटोमा थुप्रै छ बहिनी।
कम्ता छैन चिप्लेर ओह्रालो झर्दा झर्दा नि आमा छोरै छुइनँ होला जस्तो लाग्ने।
राम राम बहिनीले कति गाह्रो भोलाको रहेछ। हेर्नु पहिलाको त्यसरी
राम सुन्तला त
हो नि,
कम्ता फल्दैन नि यहाँ सुन्तला त। बोरीको रुख यता चाहिँ बोरीको तेल पेल हुन्छ कि नाना?
खेतहरू पेल्छु नि कान्छी, उहाँको छ नि त्यत्रो फल्तीहरू।
ए
ऊ त्यो माथिल्लो कान्छा भाइको घर, ऊ त्यो पर बनाउँदै त्यो पर ठाडोबारीको।
कता कान्छाको?
कान्छा भाइ आमा बाबुलाई कान्छाकै घर होइन, कान्छा देवरको।
ऊ त सिरानको चाहिँ।
अनि सिरानको। अनि त्यो तल्लो तल्लो माइला छुटेर गएको त्यो छ नि, उ त्यो वल्लो चाहिँ नयाँ घर बनाएको छ त्यो पुरानो।
अनि माइला चाहिँ खोइ त? ए अनि उता पल्लो घरमा चाहिँ कोही बस्नुहुन्न आमाहरूको?
तल्लो माइलाकै हो। बस्नु न के के चुला छ।
यहाँ सासु साइलीको कि कसो हो देखिने चाहिँ?
सुमन भाइको यो तल्लो नयाँ, पल्लो पुरानो घर, वल्लो नयाँ बनाउनु भएको, पल्लो अन्तरे लाटा।
ए सबसे सिरान घर त कान्छा सोल्टीको पो।
कान्छाको यो ससुरा जेठाको गएको, यो त रुद्र चुचुको घर।
हाय लिचु। ए रुद्र घर यता छ। अनि आँपहरू उता माथिबाट जानुपर्छ पिपीकोमा।
यो भक्ते आमा पिपीको कान्छी। यो पाडाले फुँ गर्छ र कान्छी।
ए हान्ने रहेछ। अनि म त नाना सासु र जेठाको अनुहारै बिर्सिसकेको छु, अघि देख्दा पो झसङ्ग भयो।
होटाइलो मोटाइलो हुनुहुन्छ नि भाइभन्दा दाइ हृष्ट पुष्ट हुनुहुन्छ कान्छी।
अँ अहिले उकाल निङ्ग्रो पनि पलाउन थालिगएछ
हाम्रो कान्छी चाहिँ फेरि
बाटोमा निङ्ग्रो देखेर हिजो लोक लाएर।
यो खोइ बाख्राको ऊ हेर त कान्छी, खेतहरू सबै त्यस्तो छ लु हेर।
ओहो
म मान्छे छैन, म बाख्रा गोठाला जान्छु।
खेतहरू ए अनि त कसैले रोप्दैन नि त्यो खेत पनि।
होइन नि, बारी त्यस्तै उ त्यो गउँको।
अनि यता त नजिकै छ, हाम्रो पो अदनी टाढो भएर।
अनि ऊ त्यो चाहिँ माइला सोल्टीको खेत त्यो गाउँ भएको, त्यही गाउँ टिप्नु गएको होला बहिनी। ऊ त्यो माइला सोल्टी चाहिँ ऊ त्यो घर के ऊ त्यो यता।
ए यो यता फर्किएको, यता चाहिँ साब्रु होइन, यता खार्मी।
पहाडी
राम्रो।
लोइ कान्छी गर्दिनँ नि।
आज हिजो हामी कति 8 बजे कति बजे आयौँ नाना? 7 7:30 कति बजेको थियो। आज झन् ढिलो हिँडाइ हुन्छ जस्तो छ।
अब आज बसेर भोलि
होइन, त्यो मान्छेले फोन नगरेर अब नत्र त एक दिन त बस्दा हुन्थ्यो।
गरौँ न, अहिले फोन गरौँ के गर्छ ए अहिले। तर हाम्रो बहिनी त
आफू चाहिँ
रुद्र चुचुको नाना, हाम्रो बहिनी
ए नमुना पिपी हो।
दिदी कान्छी
हतियार हतियार।
साइली बहिनी
आया खाना खानुभयो पिपी? म सानो कला,
को गरे?
सानो कला
ए
चप्पलैसँग
थिच्दैन त ल। ए हुन्छ, हिजो आएको पिपी यता त सन्चै हुनुहुन्छ?
कहिले आएको? ए ए कसो छ नानी?
बिरामी।
यो घुँडाहरू दुखेर हिँड्नै हुँदैन।
साइली बहिनी के गर्दै हुनुहुन्छ पो?
लड्नु भयो कि क्या निधारमा ठोकिछ?
होइन हो,
लु हुन्छ पिपी, हुन्छ हुन्छ हुन्छ, हामी
पिर ल्याइदेऊ नै।
हुन्छ पिपी,
उता पस्छौँ नि, सजिलोतिर अप्ठ्यारो नमान्नु न। हाम्रो पिपी बहिनीहरूले पनि मिस गरे गरेकै, हाम्रो कान्छीले पनि।
सोधिरहन्छ नि पोहोर पो म त होइन। पिपी त हुनुहुन्छ कि कता हुनुहुन्छ, गाउँमै हो कि कता भन्दा त टक्क दिक्तेल पो जाँदैछु भन्नुहुन्थ्यो। अनि यसपालि आउँदा भेट्नु आएको नि, थुप्रो भयो म नि गाउन आएको पिपी।
ए
हामी ढोका खोल्ने है बहिनी।
लु
एकछिनै हुन्छ कि हाम्रो कान्छीले त्यस्तै लु
के अरे, ए यस्तै त हुन्छ नि गाउँघरमा। ए गाउँघरमा त यस्तो पो हुन्छ त मित्रहरू, चिया पान त उता नानाको उता चिया पान छ, यता सोल्टिनी, हाम्रो साइली सोल्टिनी। अनि म त नसोचेको उतै पो हुनुहुन्छ होला भन्ने पहिला एकचोटि केमा बोलेको थियौँ नि कमेन्टमा कि म्यासेजमा बोलेको थियौँ।
कमेन्टमा
अनि
साइली बहिनीले कमेन्ट फेसबुकमा
कमेन्टमा होला हौ नि।
अँ होला। अनि लु खायो सोल्टिनी। अनि खोइ त तपाईँ चाहिँ
म त खाइसकेको जति खानु भर्खर।
पिपी पनि खानु न कान्छी, लु खाऊ है, टेस्ट नगरौँ है।
लु खाऊँ न, लु चेस नगरौँ, लु छेचे चाहिँ गर्नुपर्ने होला।
चाहिँ
पिपी हामी त लु है जाँड पो डबका पो तान्न थाल्यौँ।
डबाका पनि फेरि नि
के अरे यी
खाऊ कान्छी, बस्नु ती
ब्याट्री लो भएपछि फ्ल्यास बल्दैन रहेछ, आजै थाहा भयो।
चार्जर मिल्दैन होला।
तिमीदेखिको भ्लग बनाउनु पर्यो यहाँ। यहाँ ऊ भाइलाई चाहिँ केलाको तरुल चाहियो रे, नानाले केला रेडी गरेको दे भने कि के भन्नु, नाना भन्दै थियो यो खाना भनेर। ए हाम्रो चाहिँ यहाँ काजीबल चुचुले ल्याइदिनु भएको बिहानै एक झोला तरुल चाहिँ नानाले उसिनेर पनि हामीलाई सुम्पिनु भयो। नाना चाहिँ खाँदैन त, भेनामा खानु नि तरुल भेना।
भन्छु टाउको भन्नु म त साँच्चै भन्छु टाउको पो त छैन।
घर तरुल यी केलाउनै पर्ने कहाँ गयो, कहाँ गयो आइस? त्यहाँ केलाउनै पर्ने छैन नि, आँखा चाहिँ हुनु पर्यो नि, केलाइरहनै पर्दैन। दिदीले केलाको तरुल मागिरहँदो रहेछ यत्रो भएर पनि। हाम्रो नाना चाहिँ कामले एकछिन फुर्सद छैन,
कहाँ कान्छी लाजु हुन्छ।
के को लागि केलाउनै नपर्ने घर तरुल।
लु बाबु जोनी
मेरो छोरा चाहिँ मस्तै छ, ढुङ्गा खेलाउँदैछ फेरि। अँ भाइ
होस् माया।
के खुवायो? यो त काखमा बस्दैछ त, के भएको? लु उसले माम दिएको फेरि, त्यो खाँदैन नि उसले त, उसले त घाँस पो खान्छ त। यो उसले खाने होइन के, यो हाम्रो हेर खुवाएको।
बिचरा
यत्रोलाई पनि दिनुपर्छ भन्ने चाहिँ थाहा। बुङ्गुरे बुङ्गुरे मे मे, बिचरा भएको चाहिँ डरले होला।
मेरो जिउै हट्दैन रहेछ।
यो त बिराम हुन्छ होला धेरै खेलाउँदा त।
नगर न सेल्फी नानी भयो आया गुड आफै निकाल्यो।
भयो भयो ल यता हेर्नु।
स्टार्ट।
कताको? यो घर ल, यो घर चाहिँ हाम्रो सोल्टी माइलाको घर।
देखाइसक।
अनि यता चाहिँ देखाउ त, यो चाहिँ पारी टोल भन्छ। हामी इत्रु इत्रु हुँदाखेरि स्कुलबाट जाँदाखेरि ऊ त तलबाट हिँड्थ्यौँ कि।
अहिले नयाँ बनेपछि चाहिँ मान्छे
यो रोडले गर्दा नयाँ बाटो भन्ने ऊ काजीबल चुचुको घर, सञ्जीव अङ्कलहरूको घर,
कस्तो गर्मी भयो अहिले।
हाकिम चुचुहरूको चाहिँ त्यसरी निक्ल्यो। अनि हामी चाहिँ अहिले जाँदैछौँ म पढेको 5 कक्षासम्म पढेको स्कुल। यो घर चाहिँ कसको?
आन्टीहरूकै हो, आन्टीहरूकै हो क्या। किचन भन्दा पनि पहिला यहीँ बस्नुहुन्थ्यो।
घर बनाउनुभन्दा पहिला
ले ले अँ गुड।
म मुता खोइ अमला, आमामा अमला टिप्नु हो नि।
खै म त देख्दिनँ। ए यहाँ रहेछ।
यो त सकिएको भएन, काटेर सब
अँ
आउँदा टिप्नु
म भरे उयो बेहोस भएर हस्पिटलमा गयो भने
सब
अन्तरे चुचुको घर यो भएन। औ अन्तरे बालबच्चा भएन।
छ है। Good boy.
त्यो चाहिँ हिँड्दैछ आमा पढेको स्कुल।
सेलुनमा नि अब पढ्न जाने
पाप्राको रुख कत्रो कत्रो यो चाहिँ
यो।
यही काटेर भरे।
घाँस दिने।
काफल होइन,
अन्तरे उताले देखाएको त अन्तरे।
काफल त
मुख खोल्दैन है अन्तरे चुचु।
अहिले
किनेको स्कुल सानो हुँदाको। मेरो उहाँ चाहिँ हाम्रो अन्तरे चुचु मुख बोल्नु सक्नुहुन्न तर कति बाठो हुनुहुन्छ। गयौँ ल।
भन्दा चाहिँ के भन्ला थाहा त भएन।
अनि निले बुझ्नु भयो नि त, चुप ला।
चुचुको चाहिँ मुख बोल्दैन के।
साइन ल्याङ्ग्वेजबाट साइन ल्याङ्ग्वेज पछि गएर लाटा लाटा लाटीलाई हेल्प हुन्छ।
ए चप्पल खुस्नु भने
सबैकोमै केरै केरा छ त हौ।
केरा घारी होला नि त हो।
केराकै गाउँ होला नि।
केरा भए गोडिरहनु मल लगाइदिनु पर्दैन होला।
अपि
बुवा
बाटो खत्रै रहेछ है यहाँ चाहिँ।
यहाँ गोरु खिच्न कति खतरा गोरु
राम्रो रहेछ नि यता कुनाको।
राम्रो छ। मान्छे हुनुहुन्छ? भन्छ डुली डुलीले हिँड भन्छ। म को बोय?
अहिले
सानोमा यहाँ गएको गरेको।
होइन नि, यो स्कुल
होइन विद्यालय,
यस्तो पनि स्कुल हुन्छ कि?
होइन विद्यालय भन्छै छु त नि। गएर पढ न।
लु यही हो स्कुल त, नयाँ स्कुल बनेको रहेछ। ऊ माथि खप्टे ढुङ्गा, खपिएको ढुङ्गा भएर खप्टे ढुङ्गा भनेको के। गाउँमा त फेरि त्यस्तो इधर उधर हुँदैन नि त, अर्ग्यानिक अर्ग्यानिक नामहरू। खपिएको ढुङ्गा भएर खप्टे ढुङ्गा। आमा
मालिका दे
अघि बाटोमा कति धेरै थियो।
खै डोको चाहिँ, डोको चाहिँ
अनि हामीलाई बुङ्ग यसो गरेर नागा हो
बुङ्गो बुङ्गो तिमीहरूलाई भन्थ्यो बुङ्गोको सरले।
बुङ बुङ
हामी चाहिँ यहाँ स्कुल यहाँ पढेको, यो चाहिँ ग्राउन्ड हो पहिला बुङ्गो के एउटा मुगेन्द्र सर भन्ने के मातुवा त बुढा अनि बुङ्गो बुङ्गो भन्ने यहीँ थियो क्लास।
बुङ के हो त्यो भने?
यो चाहिँ 5 सम्म मात्रै हो कि।
योभन्दा त तलकै
अहिले त यति स्कुल पनि यो पनि राम्रै छ त नि। यो भए सेफ्टी छ नि त, भूकम्प आयो भने त लड्ने सम्भावना हुन्छ, यो लड्दैन।
बुङ्गो।
ल हाम्रो खतरा स्कुलै हो, हाम्रो भेना स्कुलको सर। फेरि
हामी पढेको यसमा होइन।
भेना चाहिँ पहिला कहाँ पढ्नुभयो?
ए त्यहीँ पढेर फेरि त्यहीँ पढाउनु भएको? मालदेल पनि म आउनुभन्दा अगाडि मालदेल पनि पढाउनुहुन्थ्यो होइन?
त्यहाँ 17 महिना पढाएँ। हामी यस्तै विद्यालय हाम्रो गाउँघर चाहिँ यस्तै हो, दुःख सुख।
सेरविन सबै क्लासमा डुलेर आइसक्यो।
बडे बडेमानको बारी बाँझो हुँदा चाहिँ मनै कस्तो कटक। हाम्रोतिर त जङ्गल छ त, यता त राम्रै रहेछ त बारीहरू त।
बुङ्गो भने के हो नि?
खोइ आँधो भनेको जस्तो।
ए
ल मित्रहरू, नातिनी सुत्ने टाइम भएछ, क्याङ क्याङ गर्न थाल्यो। मेरोले पनि अघि खाजा मजाले नखाएर क्याङ क्याङ थाल्यो। अब हामी चाहिँ लागिहाल्छौँ घरतिर। जाम भन्दैछ त जाम। आइस बिजी छ।
ल शक्ति
कहाँ जाने क्या खप्ती खप्ती कहाँ जाने?
ल जाऊँ ल जाऊँ।
के भनेको
यो झुलबहादुर झुलमाया भइसक्यो, आँखा मारेर निन्द्रा लागेको छ।
यसले त कहाँ जाउँ भन्छ, कहाँ जाने भन्छ यसले त।
मैले थाहा पाइसकेँ कि
के भयो?
यस्तो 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 अनि यस्तो गरेर
ल ल ल तत्ति गर्नु।
खोला न त।
यो भित्र पो छिर्नु रे भन।
चुरी खर।
यो त फेरि यसको त बानी यस्तो छ र त। अफिसमा छिर्ने रे मित्रहरू, अफिसमा सेयर हुन्छ फेरि। त्यो अफिसमा खुल्दैन नि त नि, चाबी छ।
पछि टिचर बन्छ कि के हो?
हेड सरको नाति पो हो।
भित्र छिर्ने रे।
यता उस्तै निन्द्रा लागेको छ, झुम गरे गरे।
यस्तो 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 थियो होइन।
ल जाऊँ।
जाऊँ ल जाऊँ। छोरा त झन् उँभो गयो कि क्या? हेर साथी अँगालिहाल्छ, त्यसरी नगर न। न अब ओइ ओइ अहिले अँगालेको हो कि कुटेको? लु सेरुलाई मनपर्ने मनपर्ने चिज पाइँदैछ। हेर न बोकेको यत्रो दादालाई बोक्नु खोज्छ न, बोक्छु जस्तै लाग्छ क्या। त्यसो नगर्नु न, आफै पाइया गर्छ उसले भनेको जस्तो भएन नि त, हुताउँदै रहेछ। यता यो ब्रोइलर कुखुरा चारो हाल्न आँटेको यिनीहरूलाई खोइ म हालौँ, कति दिने? ऊ पाडा उम्किछ घाँस देखेर होला हो। ए हामी चाहिँ स्कुल घुमेर आयौँ। नाना चाहिँ मिल कहाँ पारी जानुभयो?
तल गएको मान्छे नरे यति छुट्टा।
ऊ मिलमा गएर आउनुभएछ।
ल साइली बहिनी आऊ है बिसाउनु यहाँ।
हामी यता भ्लग बोकेको शैली बहिनी। आइया हामी चाहिँ स्कुल गएर आयौँ। यता रहेछ पछि यो घर चाहिँ जानु। उसको आमाले उता हान्नु खोज्दैछ। अघि खेलेको त किन ल्याएको फेरि?
यो माटो अलिक फरक खालको उयो बाख्रा रहेछ।
गयो ल गयो। उसको मम्मीले कुट्छ नजानु। बुबु खान आऊ बाबु, बुबु ल ल ल ल ल। होइन कति डर त यो केटा त। कसो छोरी हो तपाईँ चाहिँ? कसो छोरा हो?
क्या छिटो
अलिकति मात्रै भयो। ऊ के अरे लुलाउँ के घोप्टाउनु नि, अनि सजिलो हुन्थ्यो।
नि त सकै एकछिन यसमै आउँछ।
ए को हो फेरि रियाज परेछ।
लु खोइ भाइ
लु भाइ त उताको। लु हाम्रो चाहिँ जाडो उठेछ, त्यो यसो छोक्रा खाने चलन थियो उहिले उहिले चाहिँ। मिठो हुँदाखेरि त कहिले काहीँ यति सक्यो जान्थ्यो। आची चोख्रा छोक्रा नखाने उठेको।
मेरो घाँटीमै ए यो पो म त मैले पनि त
म त व्हाइट कलरको भनेको। खै चाखुम बिल्यो
गोलियो खाएको।
दामी छ,
तोङबाको। यसको त तोङबा पनि खानु छैन।
मन परेन?
मेरो छ।
मिठो खा त भाइ पनि।
गुलियो छ।
युट्युबमा हालेपछि मेरो साथीहरू यो त छ्याउ नि खाँदो रहेछ भने विजय सरले।
बिस्तारै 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 लड्छ है
छोक्रा त अनि के हुन्छ र छोक्रा?
रियाज।
खाएको छैन त।
खाना के हुन्छ?
सर यो त चाखेको मात्रै भन्नुपर्छ।
ओइ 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 ओइ
हाम्रो पुसाले चाहिँ नातिनी बोकिरहनु भएको छ भन न। हाम्रो भेनाले चाहिँ नातिनी बोकिरहनु भएको छ ऊ।
हाम्रो पुसाइ बेलैमा चुचु हुनुभयो भन, दिउँसै भयो,
तपाईँहरूले भनिसक्नुभयो।
रातै नपऱ्यो होइन, रातै नपऱ्यो चुचु भइयो। ढङ्ग यस्तै छ कति चुचुको चाहिँ ओइ धेर नकुदै भाइ,
भदैनी।
फोहोर भएछ यो पानी।
धेर नकुदै, धेर कुदाउनु लडिन्छ।
किन चाहना
बेलैमा चुचु भइयो, गति छ यस्तो चुचुको।
ए लै लै कति खेलेको चलाएको यहाँ एकछिन न। स्टप। बुहारीले चाहिँ मासु पकाउँदैछिन्, कति मासु खुवाएको एकछिन। अनि सोल्टी माइलाको छोरा यता हेर, गाह्रो छ है बुहारी हुनु।
ए कालै भाँडा
अनि बिहान चाहिँ भ्लग बनाउनै मिलेन कि मेरो मेमोरी फुल भएर, त्यही भएर मात्रै मैले एक दिनभरि लाएर चिरुहरूमा बसेर भिडियो अपलोड गरेको छु। त्योभन्दा अगाडिको चाहिँ यो कहाँ पुगेर गर्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो छ नि हौ यो भिडियो बनाउनु पनि, नबनाऊ भने बनाउनु पर्छ। कत्रो डोको रहेछ यहाँ चाहिँ फेरि। अब रात पर आजको भिडियो मित्रहरू यस्तै हुन्छ होला। अब खान्ते पिन्ते हुन्छ नि, सुतेर भोलि बिहान चाहिँ राति नै लाग्नुपर्ने हुन्छ। नाना चाहिँ के भन्दै हुनुहुन्थ्यो? अब रसमा साँझ पर्यो, किरिकपाहरू कराउँदैछ माथितिर चाहिँ किर्मु
अनि किर्बो किरकिरी गर्छ यो समयले गर्दा होला कान्छी बर्खा लाग्यो नि त।
होइन। आजको भिडियो चाहिँ यति नै हुन्छ होला। अर्को भिडियो नआएसम्म चाहिँ कुरेर बस्नु होला, फेरि नभाग्नु है मित्रहरू।
फेरि बहिनीको अगाडि
कस्तो हुन्छ नि है।
आजको भिडियोको सुरुवात चाहिँ यस्तो डोकोसँग मित्रहरू। हेलो नमस्ते सेवा होवान, फेरि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। यस्तो डेन्जर बाटो हिँडिरहेको छौँ हामी चाहिँ छौँ अहिले राउखोला लङ्खुको पुलमा मित्रहरू। यता छ पिपिचो, यता छ बेप्ला, हामी छौँ लङ्खुमा। अनि हामी चाहिँ अहिले सिउरीहरूका नाना जेठीकोबाट फर्किँदैछौँ। छोरा सुतेर बिजोग छ, त्यहाँ अरुणालाई बोक्नु लगाएको छु। अनि यहाँ झोला भारी तुम्बी झोली तुम्बी कोसेलीहरू मैले बोकेको छु। अनि अब हामी जाँदैछौँ बाउको घरमा, माइतमा। पुल बिहानै हामी चाहिँ खाना खाएर आएको र पनि हिँड्नु त गाह्रो गाह्रो पर्दो रहेछ। यता रहेछ कहाँको मान्छेहरू आएर घर बनाएर बस्नु भएको रहेछ, पारिपट्टि पनि बन्दै रहेछ। यताबाट आएको छ चङखोला, अनि यो चाहिँ राउखोला हो। खोला चाहिँ बर्खा लाग्नु बाँकी छ, त्यही भएर सानो सानै छ। आयुषले एउटा झोला बोक त बाबु। अनि यस्तो गाह्रो भयो कि भारी चाहिँ बाउको नि सामानहरू छ, अनि मेरो पनि छ। कहाँ शीतलमा बस्नुपर्छ एकछिन, बारी कता छैन। अनि लु आयुष एउटा झोला बोक त।
ऊ परदेखि बोक्नु रे।
त बोकिरहेको।
अनि यो त सानो छ नि, के केटा मान्छे भएर यत्रो बोक्छ, हामी चाहिँ यत्रो बोक्नु पर्ने रे। केटा मान्छेको मन ढुङ्गाको हुन्छ मात्रै हो रहेछ। थुतु गर्दै आऊ भाइ उठ्छ, लु हिँड अगाडि, भाइ उठ्छ, भाइलाई अगाडि हिँड त। रो रो भाइलाई अगाडि हिँड, हिँड अरू के अरे सृष्टि
नानालाई अगाडि लान हेर्नु न, हलाइरहेछ। मान्छेलाई डराएर।
तर्सी चाहिँ सातो जान्छ, हिँड न हिँड। रो रो दो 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 बाबु, मान्छे ठुलो भएर राम कति हल्लिएको यार, मलाई नै डर लाग्यो। पारी हेरेर हिँड, पारी डर लाग्दैन, कस्तो डरको लागि यो धेरै हल्लिँदो रहेछ के। ओ रो बाबु, मेरो छोरा त अगाडि पुगिसक्यो निन्द्रामा। यहाँ चाहिँ कति धेरै पूजाहरू हुन्छ कि, पञ्चेउली पूजाहरू चाहिँ यतातिर हुन्छ, ऊ पर देउताहरू बनाइरहेको छ, यतातिर हुन्छ। ऊ पर चाहिँ डोजर पनि रहेछ।
हेलो सेरविन,
हजुरको कस्तो भयो अनुभव तपाईँ त के पो भन्छ, बुद्ध जस्तो देख्छ उता जाँदा।
पुलमा? छोडै
नसमाउनु भन्छ र त मलाई डर लाग्छ झन्। लु जाऊँ, यसले झन् खेल्नु खोज्छ, जाउँ जाउँ। साथ पनि खेल्नु। यति रुखले पनि कति शीतल दिँदो रहेछ।
त्यसो होइन हौ, कस्तो गर्मी हौ।
निन्द्रा पो लाग्न। जाऊँ है फेरि माथि बिसाउँ अमलाको बोटमा।
नै म त यहाँ
कहाँ हिँडेको?
भुङ्गा हुन्छ यता आउँ,
फेरि उता म चाहिँ लड्छु होला।
भुङ्गा हुन्छ यता।
उता। के हो यस्तो पापडी पापडी चाट।
ल हामी चाहिँ बल्ल बल्ल कम्ता कठिन गरेर यो बाटो हुँदै बल्ल बेप्ला आइपुग्यौँ। यहाँ पनि निनीहरूकै हो निनी?
पानीले
ए यता हामी चाहिँ सूर्यनामा निनीको घरमा आइपुगेर पानी खाएर तिर्खा मेटायौँ। यता छ हाम्रो पिपीहरूको घर, भानुको आमालाई पिपी पर्छ त हाम्रो त। हामी क्या लजाउँदो रहेछ। हाम्रो सुजनले पनि भ्लग बनाइ हिँडेको देख्थ्यो त कान्छी। अनि माथि समलामा घर होइन, समलामा नानाको घर। समलामा नाना तल बोल्दै रहेछ सुनेको थिएँ, तर मलाई धेरै गाह्रो भएर म नबोलिआएको। गर्मीले त आपै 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 पानी खोसाएको। खोइ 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 यहाँ होइन, उसले त खाइहाल्छ।
गिलास नि गिलास न बाबा न यसमा थापी गर नि छोरा, न यसमा थापी गर नि।
यो त घमण्डी छ कान्छी, खोसाउनै पर्छ।
अब पखेस, अब पखेस। कसको छोरा यस्तो चिच्छ?
गर्मीले त तल तल त चाम्लिङ्गेको छोरा के अरे उकालोमा त सासै छोटो छोटो भएर त म त मरिन्छ क्या भनेको। यहाँ कान्छीले जाँड छान्दै हुनुहुन्छ, अर्ग्यानिक जाँड हेरेर लजाएर नदेखाउनै नदेखाउनु भन्दो रहेछ। अस्ति हामीसँग आएको त पारी रातो घरको अङ्कल त हो नि, के त हो नि। झन् त्यो पारी त गाउँ, हाम्रो गाउँ त अलि अथवा ऊ त्यो पारी रातो घरभन्दा माथितिर पनि डाँडामा घर नि त्यो डाँडा डाँडामा कम्ता उरास लाग्दो छैन। यो चाहिँ वायाङ वायाङ हो बाउ कता। नाति त के अरे अटेरी छ नि। एकछिन फुर्सद भयो कि मोबाइल ठुएक ठुएकै यहाँ भए के देखिन्छ के देखिन्छ, को भेटिन्छ, रमाइलो नि निनी। हामी चाहिँ यो निनीकोमा पसेर पनि जाँड पो सड्काउनु थाल्यौँ त मित्रहरू। लु कोदोको यो त लजाउँछ होला। म जाँदा त मट्यौलीबाट गएको निनी, कम्ता डर मर्दो रहेछ सल्लाहको पिरले चिप्लेर चिप्लेर। यतैबाट ठिक रहेछ बाटो चाहिँ, यहाँ रोडनिर अलिकति अप्ठ्यारो रहेछ, न त यतैको बाटो ठिक छ। के भन्छ रमाइलो भयो। रिसले भारी फालिदिन्छु भन्छ रिसले, बाटो नराम्रो र दिक्क लागेर। लु यति जाँड सड्काएर जाउँ, फेरि चुचु पिपी पर्खिरहनु भयो होला भात पकाएर। कुखुरा यहाँ चाहिँ गुड बसेको, अब यहाँ चल्ला निस्किन्छ।
त्यताबाट बाल्टी थाप्देऊ नै नानी।
यसरी बसेको 22 दिनमा चल्ला निस्किन्छ। लु जाऊँ हामी त। ल है कान्छी आयौँ खायौँ जानु पर्यो। यहाँ चाहिँ प्याज रोप्नु भएको छ हाम्रो पिपीले। पर्छ यहाँ ल्याउन। यहाँ उसमा फुलेछ। यहाँ पिपीको घर छ फेरि अर्को। खेल्ने तिमी त फेरि चिन्छौ भने हिँड्दै गर। पिपी सन्चै हुनुहुन्छ? कसको घर हो यता? यता त चिन्दैन, महेश दाजुको हो कि?
बाहिर निस्किनु है नानीको हो नि।
सानो कला है, सानो कला आइपुगे। ए मैले लानु खोजेको ताल्छ नि त्यो।
ऊ माथि त्यहाँनिर पपुको छोरी
हजुर सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो है नानी।
भाइहरू चाहिँ खोइ त? सेरविन
खै त्यतै गाउँतिर होला नि,
सेरविन सेरविन यता आइज।
गाउँतिर बस्छ नि है नानी।
बाबु यता हामी त गइहाल्ने पो पिपी माथि। के अरे आमाले आमा बाउ पर्खिरहनु भएको छ खाना पकाएर, दाजुले पसेर आउने भन्नुहुन्थ्यो, अनि त्यही भएर भानु दाजुले
कहाँ ऊ
सेरविन लड्छ ओइ श्रेया यता आऊ आऊ
म त यहाँ छिराउनु पो हतार छु त हौ नानी।
खानु न पिपी। लु हामी चाहिँ कहाँ गयो नि फेरि?
बिहानै बिहानै प्रज्वल आउँछ क्या
यसले त के के पो भ्याउँछ त, के के भ्याउँछ नि। लै लै किचनतिर पुगेछ। हामी चाहिँ घर आइपुग्यौँ है मित्रहरू। हाम्रो मुलो कति अग्लो हौ रामा, घाँस थन्काउनु भएर चाहिँ यहाँ चाहिँ आमा र बाउले।
शनिबार भोलि
त्यही त आइस प्रज्वल कहिले आउँछ?
पास गर्नु
प्रज्वल कहिले आउँछ?
भोलि बिहान आउँछ।
त्यही त भेनाले भन्दै हुनुहुन्थ्यो, कस्तो गाह्रो भएको नि राम।
त म त कस्तो
यो टुखे
यसको अरुणाको यता हेर्नु कति मोटाएको नि, पहिला भन्दा त गालै चम्किलो न चम्किलो भइरहन्छ।
म
मोटाएर
खै मोटाएको कि सुनिएको कि खै क्या हो क्या हो?
मोटाको तल नै निनीले मोटाको भन्दै थियो। चित्रा भाँच्दैछ फेरि, नो चित्रा भाँचो चित्रा भाँचो, लट्ठी दिएछ लट्ठी। तरुल त कति धेरै, अनि यो तरुल त कति कहिले खाइसक्नु?
चाहिँ ल है मित्रहरू, हामी चाहिँ अहिले कहाँ छौँ त? माकिपामा छौँ। यता हेर त छोरी, दिदी बहिनी अब रमाइलो गर्ने भई सँगै बसेर माकिपा टाढा छौँ। माकिपा चाहिँ यता हो। अनि यो माकिपा भन्ने चाहिँ पहिला हाम्रो बाजे बराजुहरू चाहिँ हाम्रो पुर्खाहरू चाहिँ बाबु हुन्न भाइ रे के अरे उता कता सप्तेश्वरी कताबाट यता आउनु भएको अरे शिकार गर्ने क्रममा। सप्तेश्वर भनेको चाहिँ त्यता पारी हो। अनि शिकार गर्ने क्रममा आउँदाखेरि चाहिँ कुकुर पनि पछ्याउँदै आएको थियो अरे के अनि त्यो कुकुरले चाहिँ यहाँ यो ठाउँ शिकार गरेर फर्किने बेला चाहिँ कुकुर हो यहाँबाट शिकार गर्नु आएको सप्तेश्वरबाट। अनि शिकार गर्ने क्रममा चाहिँ बाजेहरूले शिकार गरिसकेपछि घर फर्किने बेला चाहिँ कुकुर घर फर्किनु नमानेपछि चाहिँ यो ठाउँ एकदम राम्रो रहेछ, कुकुरले मन परायो, यो एकदम गुड लक रहेछ भनेर बसोबास गर्नु थाल्नु भएको अरे। अनि त्यही कुकुरको नामले चाहिँ हाम्रो गाउँको नाम चाहिँ माकिपो माकिपा राख्दा राख्दा अहिले चाहिँ सिधा लेख्नको लागि भनेर माक्पा रहन गएको अरे। त्यही भएर हाम्रो यो चाहिँ प्रतीकको रूपमा मानिन्छ, मूल जड मानिन्छ। त्यही भएर यहाँ चाहिँ माकिपा कुकुरको नक्सा बनाइएको रहेछ मित्रहरू धेरै पछि। अनि यहाँ चाहिँ को को आउनु भएको थियो? यता आउनु, यता आउनु, यता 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 भुङ्गा हुन्छ, यता आउनु सेरविन, सेरविन यता लड्छ है। अनि यहाँ चाहिँ को को आउनु भएको भनेर चाहिँ मासतिर रहेछ, अलिकति मासतिर त्यहाँनिर के थियो, यही हो, यति हो। यता चाहिँ हाम्रो गाउँ चाहिँ यता चाहिँ माक्पा छ। भोलि हामी जाने बाटो यतै हो। यो चाहिँ के हो, भ्यू टावर जस्तो बनाउनु भएको होला। अनि त्यो लड्छ लड्छ है भाइ, जाऊ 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 भाइसँग रो रो। अनि त्यो कुकुरसँग आउने व्यक्ति चाहिँ को को हुनुहुन्थ्यो भनेर चाहिँ रतेपा अनि ज्ञानपा। ओ जानु तल, आहा लु लड्छ। इ रतेपो, यो चाहिँ रतेपो अरे, उता चाहिँ ज्ञानपो अरे। लु अगाडिबाट चाहिँ नक्सा एन्टी लाइट पऱ्यो कि ठ्याक्क। ज्ञानपो र रतेपो भन्ने चाहिँ बाजेहरू आउनु भएर हाम्रो यो माक्पामा चाहिँ राईहरूको चाहिँ दुमी राईहरूको बिउ छर्नु भएको अरे कि बिउ भएको छ अरे। त्यही भएर अब हामी जानुपर्ने माथितिर हुन्छ, ऊ त्यो डाँडातिर जानुपर्ने हुन्छ मित्रहरू। मेरो छोरा चाहिँ बल्ल बल्ल हिँड्दैछ यहाँ। अब लड्छ लड्छ, अब डाँडा काट्यो डाँडा काट्यो, अब भुङ्ग हुन्छ है भुङ्ग। बाख्राको आवाज सुनेर जाँदैछ, बाख्राको आवाज त सुन्नै हुँदैन नि त उसले त फेरि। आऊ है आऊ आऊ न। ल है मित्रहरू, मेरो छोराले चाहिँ गुराँसको फुल बोकेर मक्ख छ। हाम्रो गाउँमा पनि गुराँसको फुल फुल्दो रहेछ है। यो झार पनि तेतेम तेतेम ए पापा भन हौवा तेतेम तेतेम पापा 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 जाम पापा जाम। यिनीहरूले चाहिँ ऐसेलु टिपेर गुराँस टिपेर रमाइलो गरेर होइन केटीहरू?
अनि हो ल ल ल
हजुर। ए भाइ लड्छ भाइ, तिमी त कहाँ जाँदैछौ? फुगो ठला कि के? फुगो ठला?
फुगो थला
ए
फुगो थला
अनि भाले नै गतिलो रहेछ, हितक वर्ष चुको।
म पो गतिलो सानो बर्सी बर्सी बाटो
ए ओ किमु नखाने किमु टिपन अलिकति खाउँ। लड फेरि मेरो छोरा चाहिँ
फेरि
ऊ फुगो ठला पाला बिथा त पाला त्यहाँ।
हो
अनि के भएको यो केटा? सुँगुर खोर भित्रै छिर्दै रहेछ। आमा गाउँमा नि यस्तो सुँगुर हुँदो रहेछ सेतो। लु यहाँको लुम्दु गाउँको स्विमिङ पुल यता आऊ बाबु, यता यता त्यो खेल्ने ठाउँ देखेर जानु खोजेको। स्विमिङ पुल दामी स्विमिङ पुल।
पूजा पानी आइरहेछ।
खोइ ए अँ रहेछ।
ल आजको भिडियो चाहिँ यति नै हुन्छ मित्रहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा साथमा यो भिडियोले म बिदा लिन चाहन्छु। हस् त, बाई बाई, नमस्ते, सेवा, बाई भन, बाई।
बाई।